झलक्क बढी छेरे पल्ला घरकी छोरी, साँगुरिएको छ रे उसले लाउने चोले, गाउँभरि हल्ला भो घरैमा सल्लाह भो, बिहा गर्ने मेरो। मलाई अबको दिनमा एकदमै च्यालेन्जिङ क्यारेक्टर एउटा भनेको चाहिँ थर्ड जेन्डरको क्यारेक्टर मेरो दिमागमा घुमिरहेछ कि बेला बेलामा, त्यो भयो भने मैले के गर्छु होला। खाली खाली छ यो जीवन, घाउ मनको दुख्दैछ झन्, छैन कुनै रहर अब बाँकी।
दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज फेरि हामी एउटा इन्टरभ्यू लिएर आएका छौँ। आज हामीसँग इन्टरभ्यूमा हुनुहुन्छ, अब मैले उहाँलाई कुन उपनामले सम्बोधन गरौँ, किनभने उहाँ एक सफल सङ्गीतकार पनि हुनुहुन्छ, लिरिक्स उहाँ चाहिँ गीतकार पनि हुनुहुन्छ, त्यसै गरेर गायक पनि हुनुहुन्छ, निकै सुमधुर स्वरका धनी गायक तथा उहाँ नायक पनि हुनुहुन्छ। अब उहाँको परिचय धेरै हिसाबले खुल्छ। उहाँ हुनुहुन्छ कोशिश क्षेत्री। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। दाइ स्वागत छ तपाईँलाई।
Thank you.
दाइले मैले धेरै उपनाम दिएँ दाइ होइन, र त्यो उपनाम जायज पनि छ, किनभने त्यो सबै उपनामबाट तपाईँ परिचित पनि हुनुहुन्छ। दाइले चाहिँ विशेष चाहिँ दाइ कुन उपनाममा चाहिँ अलिक सहज लाग्छ अथवा यो म चाहिँ यो हो भन्ने लाग्छ दाइ?
सिङ्गर, म खास चाहिँ सिङ्गर नै हो, किनकि सानैदेखिको एउटा सपना त्यही बन्ने र अहिलेसम्म त्यसकै पछाडि दौडिरहेको छु होइन। म्युजिसियन भनौँ न एउटा, अब त्यसमा एज अ कम्पोजर पनि हुनसक्छु, कहिलेकाहीँ कहिलेकाहीँ एज अ सिङ्गिङ पनि गरेर आउँछु। तर मलाई चाहिँ म्युजिकबाट नै कोशिश क्षेत्री चाहिँ म्युजिकल मान्छे हो, एउटा म्युजिसियन हो भन्दा चाहिँ मलाई अझ बेसी खुसी लाग्छ।
जस्तो हजुर गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ र गायकको हिसाबले अगाडि बढी पनि रहनुभएको थियो, फेरि तपाईँ पर्वमा आउनुभयो एउटा नायकको हिसाबले, त्यो दाइ नायक गायकदेखिको नायकको यात्रा कसरी दाइ सुरु भयो?
यो त खास अब पहिला म एज अ म्युजिक कम्पोजर अलिअलि काम गरिरहेको बेलामा मोक्ष भन्ने मुभी, मोक्ष मुभीमा जब मलाई बोलाइयो त्यतिखेर मैले म्युजिक कम्पोजरकै लागि बोलाउनु भयो होला प्रवीण दाईले भन्ने ठानेर म गएको थिएँ।
हजुर
जाँदाखेरि चाहिँ दाइले मलाई एउटा म्युजिकल मुभी बनाउनु लाग्छु ब्यान्डसँग रिलेटेड, अनि के छ तिमी गर्छौ त ब्यान्ड मेम्बरको रोल, लिडमा चाहिँ होइन भन्नुभयो क्या दाइले। ठिक छ दाइ म ट्राई गर्छु नि त त्यस भए भने, अनि एकपल्ट थिएटर जोइन गर्छौ त भन्नुभयो। ठिक छ थिएटर जोइन गर्छु नि त भने, राम्रो कुरा सिक्न किन ढिला गर्नु। जोइन गरेँ मैले आदरणीय वीरेन्द्र हमाल सर एमआर थिएटर, त्यहाँ 6 महिना। अनि त्यो फेजमा 3 चोटि अडिसन देऊ नि त भन्नुभयो। मैले पनि अरू 20-25 जना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग एक किसिमको अडिसन भयो। हुँदै जाँदा म लिडमा फाइनल भएँ। अनि त्यसपछि अब धेरै दुःख सुख गरेर अब पहिलो फिल्म थियो, एकदम धेरै एउटा थियो होइन त्यो। अनि फाइनली फिल्म थिएटरमा लागिसकेपछि सबैजना सिनियर आर्टिस्टहरूले, क्रिटिक्सहरूले, यहाँहरू सबैले माया गरिदिनु भयो त्यो रोललाई, त्यो क्यारेक्टरलाई। मैले सक्दो कोसिस गरेको थिएँ, अवार्डहरू पनि पाएँ। त्यसपछि चाहिँ अब गऱ्यो भने चाहिँ अलिकति केही डिफ्रेन्ट नै गरौँ भन्ने सोच भयो मनमा। अनि बिचमा कति मुभीहरूको कुरा आए, कति कुरा एक दुईवटा मुभी एग्रिमेन्ट गरेर न्युज आएपछि पनि हुन पाएन, यो भुइँचालोदेखि लिएर दुनियाँ कुराहरूले गर्दाखेरि। अनि फाइनली त्यसपछि पर्वमा चाहिँ म दिनेश राउत मामा भन्छु उहाँलाई सम्बोधन गरेर, उहाँसँग मेरो भेट भयो। र त्यतिखेर म यदि पर्व नगरे भए म आज न्युयोर्क फिल्म एकाडेमीमा फिल्म स्टडिज गरेर हुन्थेँ, किनकि मेरो थर्ड लेटर आइसकेको थियो त्यहाँबाट। अनि मामाले चाहिँ होइन तिमी बस्नै पर्छ यहाँ, कहाँ गएर हुन्छ यो मुभी, यो वर्षभित्र गर्ने हो हामी, त्यता अहिले पछि गए पनि हुन्छ, पोस्टपोन गरिदियो भनेर भन्नुभयो। त्यसपछि मैले उता छोडिदिएँ, त्यो मेरो दिमागबाटै निकालिदिएँ। अनि हामी पर्वको लागि लाग्न थाल्यौँ र भनेको अनुसार त्यही वर्ष पनि भयो काम होइन। तर पनि मलाई चाहिँ खास त्यतिखेर अझै केही सिकेर पढेर आउनु पाए हुन्थ्यो यो क्षेत्रमा, अझ पनि बेसी आफूलाई निखारेर सक्दो भन्ने एउटा सोच भएर म जान खोजेको थिएँ। त्यसपछि अनि अब काले दाई भन्ने गीत यहाँहरू सबैले मन पराइदिनु भयो। अनि त्योभन्दा अगाडि पनि म म्युजिक कम्पोजिसनहरू त गर्थेँ, तर त्यसपछि अब त्यही त हो, अलिकति क्लिक भइसकेपछि माग बढ्छ। अनि त्यही अहिले चाहिँ त्यही मागको आपूर्ति गर्दै बसिरहेको छु मार्केटमा होइन, गीतहरू भइरहेछ काम। अनि अब अहिले अर्को एउटा प्रोजेक्ट पनि हुँदैछ, त्यो चाहिँ अब अलि दिनपछि हामी एउटा प्रेस मिट गरेर अनि बल्ल भन्छौँ। मुभी एज एन एक्टर चाहिँ लिडमा अब हाम्रो फ्लोरमै छ अहिले। अलिक समयपछि एउटा प्रेस मिट गरेर अनि एकैचोटि सबैतिर न्युज दिने भनेर अहिले चाहिँ हाम्रो त्यो टिमको कसैले पनि नभन्ने भन्ने छ त्यो कुरा।
जस्तो तपाईँ पर्वपछिको अर्को मुभी धेरै लामो समय भयो दाइ होइन, ग्याप पनि भयो, यो ग्याप दाइले आफै मेन्टेन गर्नुभएको हो?
यस्तो मोक्षपछि पनि मेरो ग्याप 3 वर्ष भएको होइन, अनि त्यसपछि पर्वपछि लगभग 1.5 वर्ष भयो। अनि म चाहिँ अब टु बी अनेस्ट धेरै भन्न खोजेको अब कति कति स्क्रिप्टहरू आउँछ होइन, घरमा यति धेरै भइसक्यो स्क्रिप्ट पढ्दै पढ्दै राखेको, अनि गर्नै नखोजेको पनि होइन, तर फिल्मै नआएको पनि होइन। भएको के भने त्यो आएको स्क्रिप्टहरूमा चाहिँ मैले आफूले जस्टिफाई गर्न सक्छु कि सक्दिनँ भनेर म कन्फ्युज भएर अनि त्यो रोल चाहिँ नगरौँ कि भन्ने भएर मैले नगरे। अनि अहिले चाहिँ फाइनली एउटा राम्रो स्क्रिप्ट छ। अब त्यो के हुन्छ भोलिको दिनमा आउटपुट, दर्शक श्रोताहरूले कतिको माया गरिदिनुहुन्छ त्यो थाहा छैन, तर मलाई चाहिँ यतिसम्म भयो भनेदेखि चाहिँ यसलाई के गर्न सकिन्छ भन्ने सोच भयो भने अनि त्यसमा चाहिँ गर्न लाग्यो खास।
जस्तो हामीले हजुरको साङ्गीतिक यात्राको कुरा गर्ने हो भने जुन मुभीमा पनि तपाईँले धेरै गीतहरू बनाउनु भएको छ, जस्तो काले दाईदेखि नै हामीले धेरै चर्चा बटुल्नु भयो, धेरैलाई थाहा पनि छ त्यो कुरा। जस्तो काले दाईदेखि नै हामीले हेर्ने हो भने अहिलेसम्म जस्तो गरुड पुराणको तपाईँको चाहिँ मतलब प्रेममासम्म हेर्ने हो भने चाहिँ सबै कुराहरू केही न केही अलिअलि इन्डियन फ्लेभर पनि आउँछ र अरूले भन्दै गर्दा कोशिश क्षेत्री चाहिँ अरूभन्दा अलिक फरक दिन खोज्ने मान्छे, केही टेस्ट चाहिँ डिफ्रेन्स छ है भन्ने पनि भन्छ। दाईको यो दाइले त्यही लेभलमै त्यही अनुसारले सोचेर बनाउनु भएको हो अथवा गर्दा गर्दै यो भयो दाइ?
होइन, मलाई रिपिट गर्न मन लाग्दैन खास, त्यही भएर पनि होला सायद मैले मुभीहरू पनि अलिकति मलाई फरकै गर्न पाउँदा मजा आउँथ्यो जस्तो लाग्छ होइन। अनि सबभन्दा पहिला त आफूलाई मजा आउनु पऱ्यो, फाइनली त दर्शक श्रोताकै लागि हो जे काम पनि, तर आफ्नो आत्मालाई नै भित्र मैले के गरेँ भन्ने कन्फ्युजन छ भने त कामै लागेन। त्यही भएर पहिला आफूलाई मजा आउनु पऱ्यो, अनि आफ्नो वरिपरिको मान्छेहरूलाई मजा आउनु पऱ्यो, अनि प्रोफेसनल्ली जोसँग काम हुँदैछ एट्याच हुँदैछ त्यो मान्छेहरूलाई मजा आउनु पऱ्यो, अनि दर्शक श्रोताहरूसम्म पुग्दा झन् मजा आउनु पऱ्यो उहाँहरूलाई होइन। त्यसको लागि गर्ने, त्यही भएर अलिकति केही डिफ्रेन्स गरौँ, सकेसम्म के नयाँ गरौँ, एउटा सानो गीतै किन नहोस् तर गीतले धेरै कुरा बोकेको हुन्छ। अहिले त झन् मुभीको एउटा भोलिको दिनमा चाहिँ इनिसियल के गर्छ त भन्ने कुरा गीतमा पनि कति निर्धारण गरिन्छ, हामीले हेर्दाखेरि एनालाइसिस गर्न सक्छौँ। त्यही भएर त्यसको लागि अलिकति दुःख गरिन्छ। एउटा गीत गर्दाखेरि लगभग तपाईँको गीत त तुरुन्तै कम्पोज गर्न सकिन्छ, तर एउटा गीत एउटै सिचुएसनमा 10-12 चोटि बसेर कम्पोज गर्दै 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 गर्दा फाइनली जब त्यो आउँछ अनि त्यसपछि बल्ल सेटिस्फ्याक्सन हुन्छ। त्यसको लागि कहिलेकाहीँ 5-6 महिना पनि लाग्छ होइन, कहिलेकाहीँ गाली पनि खाइन्छ, अलिकति ढिलै भयो भने जस्तो नि हुन्छ। तर त्यतिखेर रिसाउनु भयो भने गीत सुन्नु भएपछि त्यसको फिडब्याक आएपछि चाहिँ अनि ल ठिक छ है ठिक छ भन्नुहुन्छ। त्यो टिमले
जस्तो तपाईँले गीत बनाउँदै गर्दा होइन अवश्य पनि धेरै दुःख हुन्छ, धेरै सङ्घर्ष गरेर धेरै सोचेर बनाउनुहुन्छ। जब त्यो बाहिर पब्लिकमा आइसकेपछि दर्शकले हेरेर मन पराएर राम्रो फिडब्याक आएर भोलि एकदम चलेपछिको महसुस कस्तो हुँदो रहेछ दाइ?
एकदमै रमाइलो लाग्छ नि। आफ्नो छोराछोरीले बोर्ड फर्स्ट गर्दाखेरि, डिस्टिङसन गर्दाखेरि बाबुआमालाई एकदम गर्व हुन्छ नि। त्यस्तै नै हो गीत पनि। अब हामीले जन्माएको कुराहरू होइन, राम्रो भयो, दर्शकहरूले मन पराउनु भयो, माया गरिदिनु भयो भने त्यो एउटा छुट्टै इनर्जी हुन्छ। त्यो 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 दिन जुन दिन त्यो न्युज आउँछ कानमा त्यो दिनै एकदम उज्यालो लाग्छ।
एकदम दाइ पोजिटिभ भाइब्स पनि आउँछ होला र अझै अगाडि राम्रो गर्ने भन्ने खालको सोच पनि आउँछ होला दाइलाई।
जोस जाँगर अभियसली हो आउँछ।
त्यही चिजले नै दाइ सायदको दाइको यो यात्रा एकदम सफल तरिकाले बढ्यो कारण पनि त्यो पनि हुनसक्छ। हामी साङ्गीतिक मालको कुरा गर्दैछौँ, अब दाइबाट एउटा गीत नसुने सायद पक्कै पनि दर्शकहरूलाई पनि सायद त्यो खल्लो लाग्ला। दाइको अहिलेको एकदम सर्वाधिक अहिले एकदम राम्रो तरिकाले हिट भइरहेको गीत गरुड पुराणकै त्यही म त प्रेममा भन्ने गीत दाइले दुई लाइन गुनगुनाइदिनु पर्यो दाइले।
ल म ट्राई गर्छु है। हलक्क बढी छेरे पल्ला घरकी छोरी, साँगुरिएको छ रे उसले लाउने चोले, गाउँभरि हल्ला भो घरैमा सल्लाह भो, बिहा गर्ने मेरो म त पिरिममा पर्या छु भन्देऊ बाबालाई, साँच्चै पिरिममा पर्या छु भन्देऊ बाबालाई। Thank you.
दाइले एकदम राम्रो गीत दाइले सुनाइसक्नु भएको छ सुमधुर स्वरमा। दाइ अब जस्तो यो म त प्रेममा बनाउनु भयो, काले दाइ बनाउनु भयो, चलचित्रको हिसाबले हेर्ने हो भने तपाईँको एकपछि अर्को ब्याक टु ब्याक हिट गीत आएको छ, तर त्योभन्दा बाहेकको गीतहरू त्यति धेरै पब्लिकले नोटिस नगरे हो कि कस्तो लाग्छ तपाईँलाई?
पहिला मेरो आजभन्दा कति 10 वर्ष 11 वर्ष अगाडि एउटा एल्बम थियो, म एज अ सिङ्गर डेब्यू गर्दाखेरि दैव भन्ने एल्बम। त्यसको त्यतिखेर गीत दैवको रिस होया कुन पापीको आँखा लाग्यो भन्ने, त्यतिखेर युट्युबको यति धेरै त्यो चाम हामीमा थिएन होइन, अनि युट्युब त्यति हामी फलो पनि गर्दैन थियौँ। हामी चाहिँ टेलिभिजनको म्युजिकल प्रोग्रामहरूबाटै हिट हुन्थ्यो त्यतिखेर गीतहरू सबै, अनि एकदमै राम्रो भएको थियो त्यो गीत त्यतिखेर। अनि मलाई एउटा सेन्टिमेन्टल सिङ्गर अनि हाई रेन्जमा गाउने सिङ्गर भन्ने एउटा उपाधि त्यतिखेर भएको थियो नेपाली फिल्म म्युजिक इन्डस्ट्रीमा। अनि त्यसपछिको गीतहरू भनेको के भयो भने म यता मुभी पनि गरेँ, त्यसपछि त्यहाँबाट गीतहरू, त्यसपछि शराब भन्ने गीत आयो, शराबलाई पनि राम्रो एप्रिसिएसन भयो, त्यसले पनि धेरै माइलेज पायो टेलिभिजनतिर होइन। अब युट्युबमा चाहिँ तपाईँको अहिले के छ भनेदेखि मलाई जहाँसम्म लाग्छ हामीले मुभीको गीतहरू एज एन आर्टिस्ट सिङ्गर बोल्नु पर्दाखेरि चाहिँ एउटा सिङ्गरले आफ्नो खल्तीबाट लगानी गरेर गर्नु पर्दाखेरि मुभीको गीतहरूसँग कम्पिट गर्नु परिरहेको बेला छ क्या अहिले, किनकि मुभीमा अब एउटा गीत चाहिँ खतरा हुनैपर्छ भन्ने एउटा सोच छ होइन। अनि त्यसको लागि मुभीको चाहिँ एउटा बिग ब्यानर हुन्छ होइन, अब त्यही अनुसारको खर्च पनि हुन्छ, पब्लिसिटी पनि त्यही अनुसारको हुन्छ। अनि एउटा आर्टिस्टलाई चाहिँ सोलो आर्ट गीत ल्याएर त्यो अनुसार त्योसँग मिट गर्न गाह्रो छ। त्यही भएर अनि मुभीको गीतहरू नै हाबी भइरहेछ बेसी। मुभीको गीत के आएछ, कसो आएछ, कुन गीत चलिरहेछ, के छैन, अनि एउटा आर्टिस्टको गीतहरू चाहिँ अलिकति तल परिरहेको हो कि जस्तो लागेको छ। तर त्यो पनि बेला बेलामा चाहिँ फेरि ब्याङ गरिरहेछ सोलो सोलो सिङ्गरहरूले पनि।
दाइ जस्तो तपाईँले आफ्नो साङ्गीतिक यात्रालाई पनि उत्तिकै तरिकाले लिएर गइरहनु भएको छ र आफ्नो अभिनय यात्रालाई पनि सँगसँगै लिएर जानुभएको छ, यो दुईवटा चिजलाई दाइ म्यानेज गर्न कति गाह्रो हुँदछ र तपाईँ एउटा गायक भइसकेपछि र नायक भइसक्दा दर्शकहरूले तपाईँलाई हेर्ने नजरिया चाहिँ कतिको परिवर्तन भयो जस्तो लाग्छ?
गाह्रो छ, गाह्रो चाहिँ एकदमै। सबभन्दा बेसी त अब मेन्टल स्ट्रेस हुन्छ, धेरै कामको प्रेसर भइसकेपछि है। फिजिकल स्ट्रेस त बरु खासै केही फरक पर्दैन, तर मेन्टली टायर्ड हुन थालेपछि मान्छे अलिकति गाह्रै हुन्छ। तर पनि सकेसम्म चाहिँ म अब एकदम आनन्दले म्यानेज गर्न खोजिरहेको हुन्छु होइन। दर्शकहरूले भन्नु कुरा गर्नुहुन्छ भने कतिजनालाई म नायक भनेर थाहा छैन, गायक मात्रै थाहा छ, मैले त्यस्तो पनि भेटेको छु। कतिजनालाई म गायक भनेर थाहा छैन, नायक मात्रै पनि थाहा छ। मसँग म्यासेज गर्नुहुन्छ, मसँग कहिले कुरा हुन्छ, त्यो बेला म याद गर्छु। अनि त्यसपछि त्यही भएर एउटा त्यो मिक्स रियाक्सनहरू आइरहेको हुन्छ अनि खुसी नै लाग्छ मलाई। अब मैले आफैले म यो पनि गर्छु त्यो पनि गर्छु भन्नुभन्दा उहाँहरूले बिस्तारै थाहा पाउनु भइहाल्छ होइन। उहाँहरूलाई मन परेपछि उहाँहरूले खोज्ने हो, खोज्दै जाँदाखेरि के के गर्छ कसो गर्छ सबै थाहा भइहाल्छ। अहिलेको त युट्युब छँदैछ फेरि फाइनली।
त्यही जस्तो दाइ अविवाहित कि विवाहित?
अविवाहित म।
दाइले अविवाहित भन्दै गर्दा मङ्सिर महिना जानै लाग्यो, सम्भवतः आज अन्तिम हो होइन दाइ? दाइको के छ दाइ यो विषयमा कुराकानी?
यो विषयमा अहिलेसम्म केही छैन,
केही सोच्नु भएको छैन विवाह प्रसङ्गमा दाइ?
छैन।
त्यस्तो प्रेम प्रसङ्ग, त्यस्तो केही अफेयर, किन तपाईँ पनि एउटा सेलिब्रिटी हुनुहुन्छ होइन, बेला बखतमा त्यस्तो कुराहरू विशेष गरी फ्यानहरूबाट जस्तो, किनभने तपाईँलाई चाहने दर्शकहरू होइन, श्रोताहरू नेपालदेखि लिएर विदेशसम्म धेरै हुनुहुन्छ होइन, त्यस्तो चाहिँ प्रसङ्गहरू कहिले प्रपोज आउने, मैले हत्या गर्ने त्यस्तो कुनै घटना छ दाइ?
त्यो त हेर्नु अब एउटा सेलिब्रेटी भएर त्यो तपाईँले सोच्नुभयो त्यो ठाउँमा छ, तर म एउटा नर्मल ह्युमन बिङ हुँदाखेरि पनि त तपाईँलाई मलाई सबैलाई हाम्रो एउटा बेला बेलामा चाहिँ कतैतिर इन्फ्याचुएसन, कतैतिर एट्र्याक्सन, कसैले आफूमाथि गर्छ, आफ्नो कोही माथि हुन्छ होइन, क्रस होला कोही, अनि कहिलेकाहीँ प्रपोज गर्ला, त्यो कुराहरू भनेको नर्मल हो, अहिलेको बेलामा भइरहन्छ। तर पनि त्यस्तो सिरियसली अब बिहे गर्ने बेला भयो भनेर म कुनै एउटा कमिटेड भएर एउटा रिलेसनसिपमा चाहिँ अहिलेसम्म चाहिँ छैन, फ्रेङ्कली भन्नुपर्दाखेरि।
भनेपछि उहाँलाई पक्कै पनि फ्यानहरूको पर्पज चाहिँ बेसी नै आउँदो रहेछ, हामीले यसरी बुझौँ।
होइन, माया गर्नुहुन्छ, माया गरिसकेपछि त भन्नु भइ नै हाल्छ होइन। माया उहाँहरूले हाम्रो कलालाई, अब मेरो गीत सुनेर मलाई माया गर्नुहुनेहरूले मेरो आवाजलाई माया गर्नुभयो, अनि म मेरो मुभी हेरेर मलाई माया गर्नुहुनेहरूले चाहिँ मेरो क्यारेक्टरलाई माया गर्नुभयो खास होइन। अनि एक्ज्याक्टली मलाई माया गर्नुभएको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ, कि किनकि भेटघाट हुनु पऱ्यो, बोलचाल हुनु पऱ्यो, उठबस हुनु पऱ्यो, सबै कुराहरू थाहा हुनु पऱ्यो, बुझ्नु पऱ्यो, अनि बल्ल बिस्तारै माया भनेको त कतिखेर कहाँ कोसँग बस्छ थाहै हुँदैन होइन। अनि त्यसरी गर्नुभएको मायालाई चाहिँ म उहाँहरूलाई त्यही नै भन्छु, कसैको मन दुखाउँदिनँ, म उहाँहरूलाई बुझाउँछु, सम्झाउँछु राम्रैसित र कन्भिन्स पनि हुनुहुन्छ उहाँहरू।
जस्तो क्यारेक्टर वाइज तपाईँलाई अबको दिनमा चाहिँ दाइ, किनभने तपाईँ आफैले पनि अघि नै भन्नुभयो कि मलाई च्यालेन्ज क्यारेक्टरहरू अलिकति म क्यारेक्टर गर्न रुचाउँछु भन्नुभयो, अबको दिनमा चाहिँ दाइलाई चाहिँ कस्तो खालको क्यारेक्टर एकदम गर्न मन छ दाइ?
मलाई अबको दिनमा एकदमै च्यालेन्जिङ क्यारेक्टर एउटा भनेको चाहिँ थर्ड जेन्डरको क्यारेक्टर मेरो दिमागमा घुमिरहेछ कि बेला बेलामा। त्यो भयो भने मैले के गर्छु होला, त्यहाँ कस्तो हुन्छ होला, मैले कतिको न्याय गर्न सक्छु होला, त्यो मेरो लागि च्यालेन्ज एक्सेप्ट गर्ने क्रममा चाहिँ त्यो भयो भने कुनै दिन त्यो चाहिँ गर्छु म भन्ने सोच चाहिँ छ।
भनेपछि अब छिट्टै नै दर्शकहरूले उहाँलाई थर्ड जेन्डरको क्यारेक्टरमा हेर्न पाउनुहुने सङ्केत उहाँले दिनुभएको छ, त्यो हामी आगामी दिन पक्कै पनि हेर्नेछौँ। दाइलाई म के प्रश्नहरू राख्न चाहन्छु दाइ, जस्तो तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा मनपर्ने नायिका जोसँग तपाईँ अब काम गर्न चाहनुहुन्छ,
मलाई मनपर्ने नायिकाहरू त सबैजना मनपर्नुहुन्छ, हेर्नुहोस् कसैको नामै लिन मिल्दैन मैले, तर काम गरिसकेको चाहिँ भन्छु म तपाईँलाई।
काम गर्न चाहने दाइ?
अब काम गर्न चाहने भनेर म फलानुसँग काम गर्ने इच्छा छ मेरो भन्न मिल्दैन, किनकि स्क्रिप्टदेखि लिएर सबै कुरा म्याटर गर्छ होइन। तर काम गर्दाखेरि मैले बेनिसासँग गरेँ मोक्षमा, ऊ पनि मेरो एकदमै क्लोज फ्रेन्ड। नम्रतासँग गरेँ पर्वमा, मभन्दा धेरै सिनियर प्रोफेसनल्ली होइन। नम्रताले पनि मलाई एकदमै धेरै सपोर्ट, एउटा सपोर्टिभ मान्छे उहाँ। अनि नम्रता पनि मेरो एकदम बेस्ट फ्रेन्ड, हाम्रो त्यो खालको रिलेसन भयो। अनि त्यही भएर मसँग काम गर्नुभएकोहरू चाहिँ मलाई एकदमै मनपर्छ होइन।
अनि अब भोलिको दिनमा मसँग जो काम गर्नुहुन्छ उहाँहरूलाई पनि मैले त्यो हिसाबले ट्रिट गर्छु नै र उहाँहरूले पनि मलाई गर्नु नै हुन्छ, किनकि यो भनेको टिम वर्क हो। त्यही भएर यहीसँग काम गर्नुपर्छ भन्ने त छैन, तर क्यारेक्टर म्याच हुने एउटा राम्रो आर्टिस्ट सँग चाहिँ काम गर्नु मन छ, त्यही हो।
हामी दर्शकवृन्द कार्यक्रमको अन्तर्व छौँ। जाँदा जाँदै हजुरलाई हेर्ने, हजुरलाई माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त दुईवटा हात जोडेर यतिन्जेल हामीलाई सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. अनि अहिलेसम्म जसरी माया गरिरहनु भएको छ, गाली गरिरहनु भएको छ, जसरी चाहिँ हाम्रो बारेमा क्वेरी गर्दै हुनुहुन्छ तपाईँहरू होइन, के भइरहेछ कसो भइरहेछ, त्यो कहिले पनि गर्न नछोड्नु होला। यहाँहरूको माया, गाली, आशीर्वाद, सजेसन, सल्लाह सुझाव, त्यसले नै हामी यहाँसम्म आइपुग्ने हो र भोलिको दिनमा अझ अगाडि बढ्न एउटा प्रेरित हुँदै लाग्ने हो। त्यही भएर नेपाली फिल्म इन्डस्ट्रीलाई, नेपाली म्युजिक इन्डस्ट्रीलाई, नेपाली मिडियालाई हामी सबैलाई माया गरिदिनु होला, किनकि हामी सबैले एकअर्कालाई माया गरेर नै त्यो माया फल्ने हो, फुल्ने हो, बिस्तारै त्यसले ठुलो रूप लिने हो। अनि यहाँहरूलाई पनि दर्पण मिडियाको होल फ्यामिलीलाई, टिमलाई, यहाँहरूलाई, हाम्रो टेक्निसियन साथीलाई, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई मेरो कुराहरू चाहिँ दर्शकहरूमाझ पुर्याइदिनु भयो, त्यही नै भन्न चाहन्छु। र चाँडै केही नयाँ कुराहरू लिएर फेरि आउने नै छु यहाँहरूको लागि। के लाग्छ कसो लाग्छ, माया लागेदेखि राम्रो लागे माया गर्नुहोस्, नराम्रो लागे गाली गर्नुहोस्, त्यही हो। Thank you,
दाइले समय दिनुभयो, दाइलाई धेरै धेरै धन्यवाद। र हामी साङ्गीतिक माहौलमै आज रहेर कुराकानी गऱ्यौँ।
thank you तपाईँलाई।
दाइले एउटा सुन्दर मिठो गीत सुनाएर आज कार्यक्रम बिट मार्छौँ हामी अन्त्यमा।
यो एउटा अपकमिङ मुभी गीत हो, म दुई लाइन मलाई अलिकति मनपर्छ, सेन्टिमेन्टल। खाली खाली छ यो जीवन, घाउ मनको दुख्दैछ झन्, छैन कुनै रहर अब बाँकी, बरु गए हुन्थ्यो सास कतै भागी, तिमीलाई पाउँदा अर्कै थियो जीवन, आज गुमाउँदा रुँदैछ यो मन, तिमीलाई पाउँदा अर्कै थियो जीवन, आज गुमाउँदा रुँदैछ यो मन।